पाउँदैन होला।
तर त्यस्तो त थिएन, चुलो त पाएको थियो, तर त्यही पनि के
ए भने चाबी उयो सोफामा राख्थेँ।
के दलेको फेसमा?
मैले त्यो अघि उता फाउन्डेसनहरू लगाएर गएको थिएँ नि त गीत गाउनु जाँदा, अनि आएर त्यो मोइस्चराइजिङ क्रिम लगाएँ क्या नानी। फेन त ल्याइदिए ल। बोयफ्रेन्डसँग आरामले गफ गरेर यसको लभ परे साथी हो। आइज नि एकचोटि अनुहार देखाउन आइज, आइज यहाँ। ल यसको लभ परे अघि एक घन्टा नि टिक न झुटो, एक घन्टामा नि नटिकाकी हो कि भन्दै। यसले मलाई झुटो बोलिरहेको थिएँ, मेरो बोयफ्रेन्ड छैन बोयफ्रेन्ड छैन भनेर, तेरो बोयफ्रेन्ड छ बरु सेयर गर भने, अनि भनिन। अनि मैले मोबाइल खोसेर हेरेँ त ओइ चुप्पा चाटी गरे फोटो भन्दा के हुन्छ र, यस्तो गरे
त्यहाँ कति मान्छेले सुनेको थियो।
गरे यसले हो क्या नि भन् हो।
हो तपाईँ
अहिले भाग्छिस्, अहिले त लाज भयो।
अहिलेको जमानामा बोयफ्रेन्ड गर्लफ्रेन्ड नहुने को छ र हो दिदी?
देखाउनु पर्छ तपाईँलाई।
अनि त्यो तैँले त्यहाँ तेरो उसमा थियो कि थिएन, तेरो बोयफ्रेन्डलाई बाई गराएको थिइस् कि थिएनस् भन्।
थिए कि थिए त, त्यस्तो भन्नुपर्छ त भनेको चाहिँ।
ल हेर मान्छे चाहिँ भइबित्दै चाहिँ बोयफ्रेन्ड र यसको साथी हो। ल हेर
ओइ दिदी, सोफा पहिलाको हो कि अर्को हाले?
त्यही हो, पहिलाकै हो नि। कहाँ यहाँ मैले हालेँ भने उ यहाँ एउटा बेड हाले त्यति हो, के अरे बेड र डाइनिङ टेबल हाले माथि, त्यति हो। बेड अर्को ल्याएँ, यतापट्टि बाबुको रुमलाई अर्को ल्याएँ, अनि डाइनिङ टेबल 6 चेयरको लिएर आएको काठको, त्यही हो।
सरी। ओइ दिदी हो, ओ दिदी
भन्नु।
एकछिन बस्नु है।
के हो यो?
अनि नि यहाँ काम म्युट गरेको क्या, चुप।
तिमीले गरे ए अँ भन्नु।
होइन, यता भनेको हो तपाईँलाई होइन। अनि मामानु हो?
अँ खाइवरी त धना गरेर तल झऱ्यो हामी छतको ढोका लाइस।
बाबु कहिले आउँछ?
आज त गएको थियो।
ए भेना खै त?
यता सुतिरहनु भएको है, म देखाइदिन्छु।
आमामामा के मोज रहेछ त भेनालाई त।
त्यस्तै नदाबेको।
निदा के हो?
अँ
मोबाइल हातमा छ त निदैछ भइसे।
मोबाइल लिएरै निदा।
ए बिचरा त।
यतापट्टि पातलो ब्ल्याङ्केट एउटा लगिदिए त छोरी, माथिबाट ब्ल्याङ्केट लिएर आन।
ट्याप ट्याप गर न भाइ, के ट्याप ट्याप नगरेका भाइ गाइजहरू? कति दिनमा लाइभ बस्दा नि ट्याप ट्याप गर्दैनन् भाइ।
ए अङ्कलको सिरानीमै रहेछ तर। फेरि लाइभ भने को हो र यो? के छ माया रे?
ठिक छ, गरिरहेको छु काली। यसले फेरि अहिले जाँदा लिएर जान्थेँ नि म। कहाँपट्टि छ है दिदी? हजुरको रुम देखाउनु न दिदी। अरे देखाउँथेँ, नेट
नेट छैन, नेट
छ, बनाउँदैछ क्या अहिले एकछिनमा देखाउँछु।
कति दिन भयो तिमीहरू रुम सर्यो है?
30 तारिक, 30 31 1 3 दिन 4 दिन।
त्यो घरमा त छोरी यति भयो नि पर्सीलाई काम लाग्छ।
सामान किन्न हिँड्न 3 दिन, रुम सर्न 3 दिन, 6 दिन त्यसै गरेर।
ए, दिपिका भनेको को हो र?
को
दिपिका भनेको को हो र?
खै।
ए, हाम्रोमा 449 जना छन्।
कसरी छ दिदी रुम भाडा अहिले रे? रुम भाडा 1600।
विदेशमा त त्यही हो कि खर्लम्म रुम भाडामा बढी जान्छ है। 1600 भनेको महिनामा यहाँको कति 60,000 चान्चुन पर्छ, 50-60।
यो विदेशमा बसेर लाइभ गर्नुभयो तपाईँले?
अँ, उसले कतारमा छ यो त।
सेयरिङमा हो होइन?
अँ, 1600 त्यहाँको के अरे 1600 रियल होइन, रियल चल्छ होइन त्यहाँ?
Real real.
1600 real, 1636 रुपियाँ छ होइन अहिले, 1 रुपियाँ बराबर।
36 होला, 36 पोइन्ट कति छ।
हजारकै 36,000 भइहाल्यो। अनि के अरे यो भनेपछि त आमा 50-60 हजार चान्चुन पर्छ भाइ रुम भाडा नेपाली नेपाली त्यति।
पर्छ नि त्यो त। नेपाली त नेपालमा त फ्लाइट आएर पनि के के पो हुन्छ।
त्यतिले त तेरो बाजे फ्लाइट आएर छोराछोरी पढाएर खाएर 20,000को फ्लाइट लिएर अनि 40,000ले इन्जोय गरेर खान पुग्छ नि।
पुग्छ नि।
चारवटा कोठाको फ्लाइट लिएर मजाले पुग्छ।
रेन्टै महँगो क्या यतातिर।
अँ, त्यहाँ दुबईमा एकदम महँगो भाडा रहेछ भाइ।
तर सस्तो नि पाउँछ त पार्टिसन के काम त त्यस्तो जब।
बुढाबुढी बस्ने पार्टिसन काम छैन। काम गर्दैन तिमीले रे, गर्दैन गर्दैन।
काम गर्दैन तिमीले रे, गर्ने गरिन्छ, काम नगरी काम हुँदैन त घरमा। भात पकाउनु, खाना पकाउनु, खाजा पकाउनु, कपडा धुने, सरसफाइ गर्ने, के के हुन्छ हुन्छ काम, त्यही हो।
ओनरले, रुम ओनरले वासिङ मेसिन राख्दै तर त्यो चाहिँ फेसिलिटी नभएको दुबईतिर त रुम ओनरले राख्दै।
राखिदिन्छ यहाँ नि, भर्खर न्यु हो क्या, सबै न्यु घर हो नि त, त्यही भएर
ए ए, पहिलाकोबाट कति टाढा सर्यो तिमीहरू?
सबै न्यु घर हो क्या।
पहिलाकोबाट कति टाढा सर्यो तिमीहरू?
के भयो त सुनाउँदा? न्यु बिल्डिङ हो त नि।
केटी, पहिलाकोबाट कति टाढा सर्यो?
ती कताको हो?